आयोग भनेको दाम खान्छ, दाम लिन्छ, सुकुम्बासीलाई सताउँछ भन्ने कुरा होइन। मैले दाम लिने र कसैले दिने भयो भने म उहाँको दिने मान्छेको काम पनि गर्दैन, लिने पनि छैन। यदि कसैले लिन्छ भने त्यसलाई म आफ्नो समितिबाट आउट गर्नेछु भन्ने तपाईँहरूको प्रतिबद्धता जाहेर गर्न चाहन्छु। यति भन्दै धेरै नेताहरू हुनुहुन्छ, हाम्रा आजका विश्व साथी हुनुहुन्छ, संविधान सभा आदरणीय बहिनी सिन्धु जलासी हुनुहुन्छ, उहाँ त कलाकार हो। अहिले उहाँले तपाईँहरूलाई भाषण भन्दा गीतबाट मार्फत सम्बोधन गर्नुहुनेछ भन्दै म आफ्नो दुई शब्द अन्त गर्छु। धन्यवाद, नमस्कार, जय नेपाल। यस कार्यक्रमका विशिष्ट अतिथि प्रदेश नम्बर 5 मान्य वन मन्त्री आदरणीय दाजु देवकरण जसवालज्यू, प्रदेश सभाका सदस्य विश्व प्रेम पाठकज्यू र संविधान सभाका सदस्य आदरणीय नेता सिन्धु जलाशयज्यू, विभिन्न राजनीतिक दलका साथीहरू, यस बर्दघाट नगरपालिकाका प्रमुख आदरणीय नेता शम्भुलाल श्रेष्ठज्यू र बर्दघाट नगरपालिका वार्ड नम्बर 1 देखि 16 नम्बर वार्डका वडा अध्यक्षज्यूहरू, विभिन्न विद्यालयका व्यवस्थापन समितिका अध्यक्षज्यूहरू, विभिन्न विद्यालयका प्राज्यूहरू, यस कार्यक्रममा पत्रकार साथीहरू, सुरक्षाकर्मी साथीहरू र यस क्षेत्रमा यस दाउनेदेवी गाविस हुँदा, गाउँ पञ्चायत हुँदा, म यस क्षेत्रमा नेपाली काङ्ग्रेसको राजनीति गर्दा उहाँहरूको साथमा मेरा अग्रज नेता गङ्गाधर दाई यहीँ हुनुहुन्छ, हाम्रो साहु काँडा दाई यहीँ हुनुहुन्छ, अरू धेरै नेताहरू हुनुहुन्छ। एमालेका हिजो पञ्चायतकालदेखि मसँग काम गर्ने आज नेकपा यसका केन्द्रीय सदस्य आदरणीय बृहस्पति अधिकारीजी पनि यहीँ हुनुहुन्छ। उहाँहरू सम्पूर्णलाई नमन गर्दै सम्झिँदै यस कार्यक्रमलाई सफल र भव्य र सभ्य बनाउन आउनुभएका सम्पूर्ण आमा बुबा दाजुभाइ दिदीबहिनीहरू र विद्यार्थी भाइ बहिनीहरू, सबभन्दा पहिला मेरो नमस्कार, जय नेपाल। यस विद्यालयको आज 50औँ वर्षको पार गर्दै स्वर्ण महोत्सव समारोहमा मलाई पनि दुई शब्द बोल्न मौका दिनुभएकोमा यस मूल समितिका संयोजक लगायत यस विद्यालय परिवारलाई धन्यवाद दिन चाहन्छु। र यस विद्यालय भनेको हामीलाई यस विद्यालयबाट धेरै भाइ बहिनीहरू, कोही डाक्टर भए, कोही इन्जिनियर भए, कोही पाइलट भए, कोही राजनीतिक कर्मी भएको छन्। यस विद्यालयबाट जन्माएका ती साथीहरू अब जति नै साथीहरूले यस विद्यालयमा सहयोग गर्नुभएको छ त्यो सहयोगदातालाई पनि धन्यवाद दिन चाहन्छु। र मैले धेरै कुरा नगरिकन म यस दाउनेदेवी गाविसका बासिन्दा, पूर्व दाउनेदेवी पञ्चायत, गाउँ पञ्चायत गाविस हुँदै अहिले नगरपालिका वार्ड नम्बर 15 का बासिन्दा, तपाईँहरूको बिचमा नेपाल सरकारले भूमि आयोगको अध्यक्ष बनाइदिनु भएको छ। म दाउनेदेवी गाविस पूर्व गाविसको नाताले यो सरस्वती मन्दिरको मञ्चमा बसेर तपाईँहरूसँग एउटा बाचा गर्छु। मैले आज तपाईँहरूसँग बाचा गर्छु, मैले भूमि आयोगमा काम गर्दा यो दाउन्नेको नाम उच्च राख्नेछु भन्ने तपाईँहरूसँग प्रतिबद्धता जाहेर गर्न चाहन्छु। र अर्को कुरा, मैले काम गर्ने दौरानमा कहीँ कतै कमी कमजोरी भयो भने मेरा आदरणीय मेरा नेता साथी दाजुभाइ दिदीबहिनीहरूले मलाई सहयोग र सुझाव गरिदिनुहुनेछ भन्ने आशा र भरोसा पनि लिएको छु। अनि अर्को कुरा, आयोग भनेको दाम खान्छ, दाम लिन्छ, सुकुम्बासीलाई सताउँछ भन्ने कुरा होइन। मैले दाम लिने र कसैले दिने भयो भने म उहाँको दिने मान्छेको काम पनि गर्दैन, लिने पनि छैन। यदि कसैले लिन्छ भने त्यसलाई म आफ्नो समितिबाट आउट गर्नेछु भन्ने तपाईँहरूको प्रतिबद्धता जाहेर गर्न चाहन्छु। यति भन्दै धेरै नेताहरू हुनुहुन्छ, हाम्रा आजका विश्व साथी हुनुहुन्छ, संविधान सभा आदरणीय बहिनी सिन्धु जलासी हुनुहुन्छ, उहाँ त कलाकार हो। अहिले उहाँले तपाईँहरूलाई भाषण भन्दा गीतबाट मार्फत सम्बोधन गर्नुहुनेछ भन्दै म आफ्नो दुई शब्द अन्त गर्छु। धन्यवाद, नमस्कार, जय नेपाल।